चलाए असारे गीत पनि गाउन पर्छ।
हो नि कुरा त।
छुपुमा छुपु खेतैमा रोपौँ धानको बिउ छँदै, धानको बिउ छँदै, मिठै र खाम्ला राम्रै र लाम्ला चेलीको जिउ छँदै, चेलीको जिउ छँदै। छुपुमा छुपु खेतैमा रोपौँ धानको बिउ छँदै, धानको बिउ छँदै, मिठै र खाम्ला राम्रै र लाम्ला चेलीको जिउ छँदै, चेलीको जिउ छँदै।
हेर्न उनीहरूले कसरी धान रोपेको।
सिँगार पटार कोरी र बाटी नहेरौँ ऐनामा, सिँगार पटार कोरी र बाटी नहेरौँ ऐनामा, मिली र जुली खेत है रोपौँ असारको महिनामा, मिली र जुली खेत है रोपौँ असारको महिनामा। छुपुमा छुपु खेतैमा रोपौँ धानको बिउ छँदै, धानको बिउ छँदै, मिठै र खाम्ला राम्रै र लाम्ला चेलीको जिउ छँदै, चेलीको जिउ छँदै।
त्यो मिलन लामा भन्ने मान्छे त मान्छे पनि राम्रो, काम पनि राम्रो, गीत पनि राम्रो। कस्तो मान्छे खोजेर ल्याएको तैँले?
एकदम राम्रो।
पुरै हिलामै बनाइ नि मलाई त।
मेला र पर्व जन छैन घरमा सुनसानी गाउँ भयो। मेला र पर्व जन छैन घरमा सुनसानी गाउँ भयो। गाउँका युवा परदेशै गए चेलीलाई गाउँ भयो। गाउँका युवा परदेशै गए चेलीलाई गाउँ भयो।
ल रोपाइ सक्यो, जाम मर्यो घर हिँड, छिटा ढिला भइसक्यो।
आज 17औं राष्ट्रिय धान दिवस मनाउन गइरहेका छौँ। अब भने म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। यस कार्यक्रमको सभाध्यक्षता कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री वेदप्रसाद सापकोटाज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनको लागि बागमती प्रदेश चितवन क्षेत्र नम्बर 3 क का प्रदेश सभा सदस्य माननीय कृष्ण भुर्तेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनको लागि भरतपुर महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री यमलाल कँडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुहुनको लागि भरतपुर महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री दामोदर न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिकै रूपमा आसन विनोद लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुहुनको लागि कृषि शाखा गुन्जानगरकी प्राविधिक सहायक श्री कुन्ता शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा हामीले साह्रै नै सानो सूचना दिँदा पनि सम्पूर्ण तयारी भएर ड्रेस लगाएर हाम्रो कार्यक्रमलाई सभ्य र भव्यताका साथ सम्पन्न गर्न उपस्थिति हुनुभएका आमा दिदीबहिनीहरू सम्पूर्णमा यहाँ उपस्थिति सम्पूर्णमा म स्वागत गर्न चाहन्छु। हाम्रो यस त्रिपुरे सहकारी संस्थाले हरेक वर्ष हरेक महिना एउटा न एउटा कार्यक्रम गर्दै गइरहेका छौँ। यस्तो विषम परिस्थितिमा पनि हाम्रा दिदीबहिनीहरूले हामीलाई, हाम्रो संस्थालाई कति माया गर्नुहुँदो रहेछ। हाम्रा अतिथिज्यूहरू कहाँदेखि आइपुग्नु भएको छ, सम्पूर्णलाई मैले शब्दले स्वागत गर्ने ठाउँै देखिरहेको छैन। सम्पूर्णलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। मौसमले पनि आज त हामीलाई धेरै नै साथ दिएको छ। कहिलेकाहीँ गाह्रो पर्थ्यो, तर आज र हिजोको मौसम देख्दा त अत्यन्त खुसी पनि लागेको छ।
यो सहकारीले गर्नु गर्यो, यो सहकारीले तिमीलाई हामीले सम्झिन्छौँ जहिले, तिमीलाई हामीले सम्झिन्छौँ जहिले। स्वागत गरे अतिथि पाहुनालाई, स्वागत गरे अतिथि पाहुनालाई, धन्यवाद छ उपस्थित सबैलाई, धन्यवाद छ उपस्थित सबैलाई। असार मास सहकारी खेतमा, असार मास सहकारी खेतमा, जाउँ साथी बिउली हातमा, जाउँ साथी बिउली हातमा। असार 15 दही चिउरा खुवाउने, असार 15 दही चिउरा खुवाउने, उना जातको मल बिउ दिलाउने, उना जातको मल बिउ दिलाउने, उद्घोषणको तालिम दिलाउने, उद्घोषणको तालिम दिलाउने। जेन्डर र वृद्धलाई सम्मान, जेन्डर र वृद्धलाई सम्मान, महिलालाई त माइतीको सम्झना, महिलालाई त माइतीको सम्झना। गर्छौँ हामीले तरकारी बारी, गर्छौँ हामीले तरकारी बारी, सहकारीले बनाउँछ बकारी, सहकारीले बनाउँछ बकारी, सहकारीले बनाउँछ बकारी।
धन्यवाद। प्रदेशसभा सदस्य श्री कृष्ण भुर्तेलज्यूले सामूहिक रूपमा चाहिँ बिउ हस्तान्तरण गरेर कार्यक्रमको औपचारिक रूपमा समुद्घाटन गरिसक्नु भएको छ।
सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाला, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड
अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आज यस धान दिवस देशभर मनाउँदै गरेको अवसरमा हामीले पनि यस श्री त्रिपुरेश्वर कृषि सहकारीमा विगत 4 वर्षदेखि मनाउँदै आइरहेका छौँ। नेपाल एउटा कृषि प्रधान देश भएको कारणले गर्दा धान बाली नेपालीहरूको खाद्यान्न बालीमा पर्दछ। त्यसकारण सम्भव भएसम्म कृषियोग्य जमिनमा खेती गरेर खाद्यान्न आपूर्तिलाई सहज गराउनका लागि सबैको दायित्व सहज अत्यन्त जरुरी छ।
यो असार 15 का दिनमा यस्ता कार्यक्रमहरू गर्दै आएको छ, धान दिवसका कार्यक्रमहरू। र त्यही सन्दर्भमा आज पनि यो धान दिवसको कार्यक्रम हामी यहाँ सम्पन्न गर्दैछौँ। र आज नेपाल सरकारले दिएको नारा छ धान दिवसमा, धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि। यो नाराका साथ हामी आज धान दिवस र रोपाइँको सुरुवात गर्दैछौँ। र खास गरी यो नारामा धान उत्पादनमा वृद्धि, अब यो वृद्धि कसरी गर्ने त? नेपालमा वर्षेनी धान उत्पादन ह्रास भइरहेको छ, घट्दै गएको छ। र यो किन घट्यो र यसलाई वृद्धि कसरी गर्ने, हामीले आज समीक्षा गर्नुपर्ने कुरा यो हो। र यसका पछाडिका केही कारणहरू म भन्न चाहन्छु। र पहिलो कुरो त धान उत्पादन हुनको लागि राम्रो माटो भएको जमिन चाहियो र त्यहाँ सिँचाइको व्यवस्था हुनुपर्यो। उचित समयमा धान रोप्न पाइयोस् सिँचाइ भयो भने, अनि सिँचाइ भएपछि मात्र धान उत्पादनमा वृद्धि हुन सक्छ, सिँचाइ नभए उत्पादनमा वृद्धि हुँदैन। र हाम्रो देशमा सिँचाइको अझै पनि यो कृषि उत्पादनमा यो हामीलाई चाहिने सिँचाइको सुविधा, यो कृषि उपज धान उत्पादन हुने क्षेत्रमा सिँचाइको व्यवस्था राम्रो हुन सकेको छैन। धेरै तराईका फाँटहरू बाँझै छन् सिँचाइ हुन नसक्दा, त्यस हुनाले उत्पादनमा वृद्धि भइरहेको छैन। र सिँचाइ भएर पनि पुगेन, फेरि यसको निम्ति उन्नत जातको प्रविधि पनि चाहिन्छ। कृषिको निम्ति प्रविधि, आधुनिक प्रविधिद्वारा कृषि कार्य गरियो भने कम खर्चमा उत्पादन बढी हुन सक्छ।
25-30 जनाको एउटा बचत समूहबाट सञ्चालन भएर आज यहाँ 12 वर्षपछि आइपुग्दा पनि आज कता कता बल्ल यो सहकारी 9 महिनाको गर्भबाट बाहिर निस्केको हो कि जस्तो मलाई महसुस भएको छ। त्यो किनभने गत वर्षसम्म हामीले यहाँ धान रोप हुन त अहिले प्रकृतिले पनि पानी पार्यो, त्यही माथि जुन पानीको अभावका कारणले हामीले ठुलो सङ्कटका बावजुद पनि हामीले यसरी यो कार्यक्रम मनाइरहँदा अहिले यो सहकारीमा महानगरपालिका पालिका स्तरीय योजना पनि यहीँ नै परेको छ, ज्ञान केन्द्रको योजना पनि यहीँ परेको छ। सम्पूर्ण कुराहरू यहीँ परिरहँदा ज्ञान केन्द्रबाट लगभग 3-4 लाख चान्चुनको उपकरणहरू आएको छ भने महानगरपालिकाबाट बोरिङ अनुदान आइकन बोरिङले खनेर पनि पानी निकाल्ने अवस्थामा हामी पुगेका छौँ। अब कृषिको लागि चाहिने भनेको पानी नै भएको कारणले गर्दा आज 9 महिनामा जन्म लिँदैछ भनेको मैले। यसर्थ बुझिदिनु होला, हिजो सहकारीका नाममा तपाईँहरूले यहाँ आउनुभयो, बचत सञ्चालन गर्नुभयो, कति मेरो ब्याज आयो, कति के गर्यो भनेर तपाईँहरूले हिसाब किताब खोजिरहँदा अब यत्रा साधन सदुपयोगहरू यहाँ आइसके, यी साधन र स्रोतहरू सही तरिकाले प्रयोग भएका छन् कि छैनन्, तिनले सही किसिमको उत्पादन लिन सकेको छ कि छैन, यो समिति त्यसबाट जान्छ कि जाँदैन भन्नेतर्फ यहाँहरूले सचेत गराउनुपर्छ। र साँच्चीकै तपाईँहरूले पनि अब यो बल्ल कृषि सहकारी भनेको यस्तो अवस्थामा हुँदो रहेछ भनेर यी उपकरणहरूलाई प्रयोग गर्ने विधिमा तपाईँहरू आज जसरी धान रोप्न संलग्न हुनुभएको छ, भोलिका दिनमा पनि तपाईँहरू सम्पूर्ण सदस्यहरूले नै यसरी हातेमालो गरेर चाहिँ अगाडि बढ्ने अवस्था हो भने साँच्चीकै अघि महेन्द्र सरले भने जस्तो सबै राष्ट्रलाई त पुर्याउन नसकिएला, कम्तीमा पनि यो भरतपुर बजार एरियाको नजिक पनि 9 नम्बर वडामा पनि कृषि सहकारी रहेछ है, त्यहाँ खेती हुँदो रहेछ भनेर हो र साँच्चीकै हेर्न जानु पर्यो भन्ने भावना तपाईँ हामीले यसलाई झल्काउन अति आवश्यक छ।
हामीले धान दिवस तथा रोपाइँ महोत्सवको रूपमा पहिला पहिला कृषि कार्यक्रम हामीले सञ्चालन गरिरहेको हुन्थ्यौँ। यो वर्ष यो कोभिडको 19 को कारणले गर्दा अनि हाम्रो अन्य कार्यक्रममा पनि व्यस्त भएको कारणले गर्दा महानगरपालिकाले आफैले आयोजना गर्ने कार्यक्रमहरू हामीले गर्न सकेका थिएनौँ। त्रिपुरेश्वर कृषि सहकारीले यसले हामीलाई यो ठाउँमा आएर यो अवसर दिनुभयो, त्यसको लागि उहाँलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु।
खास मैले धेरै कुरा गर्न चाहिनँ। भरतपुर महानगरपालिकाको कृषिको स्थिति कस्तो छ त्यसमा पनि धानको मात्र म अलिकति तपाईँहरूलाई जानकारी गराउन चाहेँ, किनकि हाम्रो यहाँ नारा नै छ धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि। भरतपुर महानगरपालिका हुँदाहुँदै पनि कृषिको लागि यो धेरै ठाउँको पकेट क्षेत्रहरू हुन्। यहाँ धानको पकेट छ, यहाँ मौरीको, यहाँ तरकारीको, यहाँ अन्य बालीहरूको पनि पकेट क्षेत्रहरू छ। तरकारीको धेरै राम्रो सम्भावना छ। त्यस्तै भरतपुर महानगरपालिकामा पहिल्यैदेखि नै धान उत्पादन राम्रो भएको थियो। चैते धान पनि यहाँ हुने, बर्खे धान पनि हुने, अनि यो दुइटै धानले गर्दा हाम्रो भरतपुर महानगरपालिका विगतको समयमा आत्मनिर्भर थियो। तर पछिल्लो समय यहाँको हाम्रो जनसङ्ख्याको वृद्धि र हामीले हाम्रा विकासका कार्यक्रमहरू पनि कृषिलाई सँगसँगै अरूको पनि महानगरपालिका हुँदाहुँदै बाटोघाटोको निर्माण सँगसँगै बस्ती विकासको सन्दर्भमा अन्य कार्यक्रमहरू भएको कारणले गर्दा यहाँका केही ठाउँहरू बाँझो पनि रहेका छन्। केही ठाउँमा राम्रो खेतीयोग्य जमिनहरूमा मान्छेहरू विदेश पलायन भएको कारणले गर्दा, घडेरी खण्डीकरण भएको कारणले गर्दा त्यस्ता जमिनहरू यहाँ पहिला खेतीयोग्य थिए, अहिले चाहिँ खेती नगरिरहेका छन्। अबको कार्यक्रमहरूमा चाहिँ हामीले के भनेका छौँ भने मानिसहरूले, कृषकहरूले जसको जग्गा छ उहाँहरूले चाहिँ खेती गर्न योग्य जमिनमा चाहिँ खेती गर्नै पर्छ, होइन भने त्यसको रूपमा हामीले उहाँहरूलाई पेनलाइज गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, त्यस्तो किसिमको नीति चाहिँ हामीले महानगरपालिकाले अगाडि सारेको छ। र यस्तो अब यो हुँदाहुँदै कृषि सहकारी त्रिपुरेश्वरले वडा नम्बर 9 जुन चाहिँ सहरी क्षेत्र हुँदाहुँदै पनि आफ्नो वरिपरिको खेतीमा खेत जग्गामा बाँझो नराखिकन खेतीको लागि जुन अग्रसर लिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। टन हामीले उत्पादन गर्छौँ। 44,000 मेट्रिक टन उत्पादन गर्दाखेरि हामीले यहाँ 3 लाख जनसङ्ख्या हुनुहुन्छ, एकजनाको भागमा चामल भनेको 240 ग्राम प्रतिदिन पर्ने रहेछ। तर WHO को रेकमेन्डेसन अनुसार हामीले दिनको 400 ग्राम खानुपर्छ। त्यो हिसाबले भन्ने भने हामीलाई 160 ग्राम अझै पनि धानको आवश्यकता छ, जुन चाहिँ हामीले वृद्धि गर्नुपर्ने छ। त्यही भएर हाम्रो नारा हामीले आत्मनिर्भरता बन्नुपर्छ भनेका छौँ। तर हामी भरतपुर महानगरपालिका यहाँ खेती यति राम्रो हुन्छ, धान पनि धेरै ठाउँमा लगाउनुहुन्छ, यो हुँदाहुँदै पनि हामी आत्मनिर्भर छैनौँ। अब रह्यो हामीले यसलाई कसरी परिपूर्ति गर्न सकिन्छ भन्दाखेरि अहिले चाहिँ जुन जुन खाली छन् त्यो ठाउँमा चाहिँ हामीले लगाउनुपर्छ। अहिले सरले नै भनिसक्नु भएको छ हाम्रो 4वटा स्रोतहरू यसमा दिनुपर्ने छ भन्नुभयो। त्यो त्यसलाई फोकस गरेर सिँचाइ, बिउ, प्रविधि लगायतका अन्य आवश्यक सामग्रीहरूको उपलब्धता समयमा उपलब्ध गराएर हामीले यो गर्न सक्छौँ। र त्यसको लागि महानगरपालिकाले पनि कार्यक्रमहरू राखेको छ। प्रदेश सरकारले पनि कृषिलाई धेरै नै महत्त्वपूर्ण औजारको रूपमा समृद्धिको एउटा समृद्धि गर्नको लागि कृषि क्षेत्रलाई पहिचान गरेको छ, सामूहिक खेतीहरूको विस्तार गरेको छ। यो सहकारीले पनि सामूहिक खेतीको विस्तार गरी अलिकति ठुलो, यो सानो स्केलमा नभइकन ठुलो स्केलमा कतै लिजमा लिएर हुनसक्छ कि त्यस्तो गर्न सक्यो भने पहिले खेती गरिरहेको ठाउँमा भन्दा नयाँ खेती नगरेको ठाउँमा त्यो खोजेर गर्न सक्यो भने पक्कै पनि केही राम्रो हुन्छ अथवा उत्पादनमा वृद्धि हुन्छ, आत्मनिर्भरतिर हामीले जान्छौँ भन्ने मलाई लाग्छ।
हामी नेपाली आत्मनिर्भर हुन अघि नै भनियो, धान दिवसको नारा धान उत्पादनमा वृद्धि, आत्मनिर्भर र समृद्धि। यसको निम्ति तपाईँ आमा दिदीबहिनीहरू समूहको रूपमा सहकारी सदस्यको रूपमा उपस्थित हुनुहुन्छ। यहाँहरू सबैमा म प्रदेश सभाको हैसियतले र व्यक्तिगत हैसियतले अभिवादन व्यक्त गर्न चाहन्छु। धान दिवसमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। बोल्ने कुरा भन्दा पनि गर्ने कुरा धेरै छ। अघि नै धेरै कुरा आएको छ। अहिले हामी कोभिड-19 को कारणले महामारीमा बिचमा पनि छौँ। हामीले सङ्घर्ष गर्नु पनि परेको छ, बस्नु पनि परेको छ, बचाउनु पनि परेको छ। अघि नै भनियो, यो महामारीमा थोरै भए स्वास्थ्यलाई सहयोग गर्ने हिसाबले मास्क वितरण गर्ने दिदीबहिनीको नाम पनि सुनाउन धन्यवाद दिन चाहन्छु। हामी पहिला बच्नु पनि परेको छ, त्यति हुँदाहुँदै फेरि यतिको समयमा फेरि बस्नु पनि परेको छ। हामी आफैभित्र सङ्घर्ष छ, च्यालेन्ज छ, च्यालेन्जको बिचमै फेरि अवसर खोजी पनि छ। अहिले तपाईँ हामीले उत्साह दिएर अब नेपालमै आत्मनिर्भर हुने किसिमबाट अगाडि जान सकेनौँ भने अहिले बेरोजगार भएर विदेशीका युवा युवतीहरू स्वदेश आउँदै हुनुहुन्छ, उहाँहरूलाई प्रोत्साहन गर्नको निम्ति पनि हामीले त्यहाँ जान जरुरी छ। हामी आफै बाँच्न जरुरी छ। आज भरतपुर महानगरपालिकाका धेरै कृषिको जमिनहरू समय व्यवस्थापन हुँदाखेरि उत्पादन राम्रा जमिनहरू पनि आवासमा गए। भूमि व्यवस्था होला, हामीले पहल गरौँ। खेती गर्ने ठाउँमा, खेती उत्पादन राम्रो हुने ठाउँमा चाहिँ सकभर आवास नबनाऊ भन्ने कुरा गर्दा गर्दै पनि केही जमिनहरू बिग्रिएका छन्, टुक्रिएका छन्, त्यसलाई चक्लाबन्दी गर्नु छ। हामी त्यसो प्रदेश सरकारले पनि विगत सुरुदेखि नै एउटा सामूहिक खेती प्रणालीको रूपमा जाने भनेर आज चितवनको माडी जगतपुर एरियाबाट सुरु गरेको छ। यहाँ पनि मैले धेरै प्रयत्न त गरेँ, कुराकानी गरेँ, तर त्यस्तो खालको सामूहिक जग्गाहरू हामी यो आवासको कारणले गर्दा प्राप्त हुन सकेन। तथापि यहाँ चाहिँ यो कृषि सहकारीले जग्गा केही प्राप्त गरेको छ, जो लिजमा लिएको छ। यो हिसाबबाट पनि हामीले के उत्पादन हुन्छ, तरकारी हुन्छ, खाद्य हुन्छ, सबै जहाँ जे हुन्छ त्यो खालको हिसाबले अगाडि बढ्नुपर्छ। कहीँ फलफुल होला, त्यो हिसाबले गरेका छौँ। अहिले भर्खरै प्रदेश सरकारले विगतदेखि तपाईँ हाम्रै क्षेत्र पनि सायद सिन्चित होला, यो एरियामा कतापट्टि पर्छ मलाई ठ्याक्कै थाहा छैन। अहिले नारायणी लिफ्ट खगेरीलाई प्रदेश सरकारले महत्त्व साथ दिएर गएको वर्ष पनि बजेट राम्रै विनियोजन गर्यो। विभिन्न शीर्षक गरेर लगभग 15-20 करोडको योजनामा मेसिन फेर्ने, जग्गा सिन्चित गर्नुपर्ने कुरा लागेको छ। यो वर्ष कार्यक्रम राखेको छ। त्यहाँ मेसिन फेरेर कुला चलाएर त्यो दुईवटा कुरा त्यसले के कुरा हुन्छ भने नहर चल्यो कुलो चल्यो भने जमिन सिन्चित हुन्छ, तपाईँ हाम्रा भएका पम्प सेट पनि चल्छन्, कलधारा चल्छन्, यो क्षेत्र हरियाली बढ्छ, बिरुवाका हुर्काउन सहिलो हुन्छ। त्यो लिफ्ट चलेन भने के हुन्छ भने हाम्रो पश्चिम चितवन पुरै सुक्खा हुन्छ। भोलि कुनै पनि बेलामा धारामा पानी नआएर, चापाकलमा पानी नआएर चाहिँ हाहाकार हुन सक्छ। त्यो किसिमले पनि अहिले थोरै महँगो होला प्रविधिको हिसाबले, तथापि चलाउनु पर्छ भनेर हामीले जोड गरेका छौँ। भौतिक मन्त्रालयले त्यो कुरा ल्याएको छ। त्यस्तै कृषि मन्त्रालयले आज प्रदेश कृषि मन्त्री आज चितवनमै माडीमा हुनुहुन्छ। त्यहाँ 50-60 बिघामा सामूहिक खेती प्रणाली राम्रो भएको छ। भला समस्या त्यहाँ पनि छ, जङ्गलका समस्या छन्, जङ्गली जनावरका त्यो नियन्त्रण गर्ने कुरा पनि छ। त्यो सँगसँगै हामीले कुरा राखेका छौँ कि अब अहिलेको च्यालेन्जबाट पनि, कोरोना भाइरसको कारणबाट पनि अब कृषि उत्पादनलाई जानको निम्ति हामीले उठाएका छौँ। कमसेकम पनि जस्तो यहाँ पनि बोरिङ कुरा आयो नि, सबभन्दा पहिला किसानलाई प्रोत्साहन गर्नको लागि चाहिँ किसानलाई उत्पादनमा लागेको छ भने विद्युत फ्री गरौँ, त्यसलाई विद्युतमा छोडिदिउँ। पहिलो कुरा राज्यले जिम्मा लिउँ। त्यसपछि रासायनिक मलमा जुन खालको मूल्य भएको छ, सकभर रासायनिक मल प्रयोग गर्ने कम गर्ने हो। अहिले तुरुन्तै ब्यान गर्न सकिन्न, सत्य कुरा हो, तर कम प्रयोग गरौँ, प्राङ्गणिक मललाई बढी प्रोत्साहन दिउँ, अर्ग्यानिक मललाई बढी प्रोत्साहन दिउँ। त्यसको लागि कहाँ हुन्छ, चितवनमा कहीँ हुन्छ, एउटा मल खादको निम्ति प्रयत्न गरौँ, अनुसन्धान गरौँ भनेर कार्यक्रम राखेको छ। एउटा मल कारखानै खोलौँ, त्यसो हुन सक्यो भने आत्मनिर्भर हुन सक्छ। त्यो सँगसँगै अहिले बिउको कुरा उठिएको छ। बिउ पनि के भएको छ भने केही वर्ष यता तपाईँ हाम्रा बा हजुरबाका पालामा पाइने धान पाइँदैन अहिले। अहिले हाइब्रिडका नाममा धेरै खालका धानहरू आएका छन्, विदेशबाट आएका छन्। भोलि कुनै बेला त्यो बिउले हामीलाई बिउ दिँदैन। हाम्रा खालका धानहरू पनि बिउ उत्पादनमा पनि जोडिदिउँ भन्दै अहिले यहाँ चाहिँ लाग्छ मलाई पटियानीमा बिउको राम्रो धानको प्रशोधन भएको छ, त्यो उदाहरण दिउँ। त्यसरी हामीले प्रयत्नशील जाउँ। अब प्रदेश सरकारले पनि सिङ्गो 13 जिल्लामा कृषि औजार कृषिका सहकारी संस्थामा कार्यक्रम ल्याउने कार्यक्रम बनाएको छ। भोलि पत्र आउला महानगरपालिकामा, महाशाखाले पत्राचार गर्ला। ठ्याक्कै यो पकेटमा यो भनेको छैन, तथापि अवस्थाको आधारमा, मागको आधारमा, अवस्थाको आधारमा अगाडि जान्छौँ। त्यो टिमले अनुसन्धान गर्छ। विशेष गरी सहकारी संस्था जहाँ सक्रिय छ त्यहाँ प्रदेश सरकार उपस्थित हुन्छ। यो भावनाका साथ बोल्ने कुरा भन्दा पनि रोपाइमा जाने हाततोरी गर्नुभएको छ।
यी विविध कार्यक्रममा त्रिपुरेश्वर कृषि सहकारी संस्था लिमिटेडद्वारा आयोजना गरेको कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका माननीय श्री कृष्ण भुर्तेउलज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा भरतपुर महानगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष आदरणीय दाजु श्री हेमलाल कणेलज्यू, त्यसै गरी कृषि विकास अधिकृत भरतपुर महानगरपालिकाका विनोद लामिछानेज्यू लगायत सम्पूर्ण ड्यासमा आसीन अतिथिगणहरूलाई समग्रमा संस्थाको तर्फबाट हार्दिक सहकारी अभिवादन स्वीकार गर्नुहोस् र मिडियाकर्मी मित्रहरूलाई पनि। मैले धेरै कुरो बोल्न चाहिनँ। आज 17औं राष्ट्रिय धान दिवसको नारा धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि छ। सबैभन्दा धेरै यो नेपाल 17औं देशमा विश्वभरि धान उत्पादन गर्ने देशमध्येको 17औं देशमा नेपाल पर्छ र 17औं देशमा नेपाल पर्दाखेरि 2062 साल मङ्सिर 29 गतेबाट नेपाल सरकारले मन्त्री परिषदको निर्णयबाट देशमा राष्ट्रिय धान दिवस मनाउने जुन प्रक्रिया सुरुवात गर्यो र यो संस्थाले पनि विगत 7 वर्षदेखि यो क्षेत्रमा असार 15 मा कसैले पनि रोप्नुहुन्थेन। फेरि धान खेती भन्दा अरू पनि हुन्थेन। यहाँ हामीले घोलको पानी, त्यो गनाउने पानी, त्यसमाथि पनि त्यो लुतो आएर त्यो पानीले हामीलाई धेरै असर पनि गर्यो। हामीले धेरै कुरो बुझ्दा बुझ्दै पनि हामीले यहाँ अनवरत रूपमा काम गऱ्यौँ र अहिले भरतपुर महानगरपालिका को कृषि शाखाबाट हामीलाई ठुलो एउटा सहयोग प्राप्त भयो, जुन हामी बोरिङ यहाँ धसाएर सफलता पनि हासिल गरेका छौँ र अरू क्षेत्रबाट पनि सहयोग प्राप्त भएको छ। आज विशेष गरी यो असार 15 लाई संस्थामा अरू बचत तथा ऋण सहकारीहरूमा पनि तपाईँहरू पैसा जम्मा गर्नुहुन्छ, त्यहाँबाट झिकेर ल्याउनुहुन्छ, त्यो प्रक्रिया हो। हामी कोभिड-19 को प्रभावमा पनि आजको मितिसम्म प्रत्येक महिना 30 लाख 40 लाख रुपियाँ लगानी गरिरहेका छौँ। तपाईँहरूको समस्याको लागि हामी दिनदिनै सहकारी खोलिरहेका छौँ। हामीले यो बेला यस्तो हो, यो बेलामा हामीले तपाईँहरूलाई दिन्नौँ भनेर तपाईँहरूको बचत मात्रै होइन, ऋण प्रवाहमा पनि हामीले तपाईँहरूलाई सीमा बाहिर लागेका छैनौँ। त्यो कारण पनि हामी खुसी छौँ। र अर्को खुसीको कुरा, आषाढ 15 मनाउँदै गर्दाखेरि पहिला पहिला यहाँ असाढको अन्तिमतिर मात्रै रोपाइँ हुन्थ्यो, अहिले असाढ 15 नै अब त सबैको लतै बसिसक्यो। असाढ 15 त्रिपुरेश्वर कृषि सहकारीमा जाने भन्ने मिडियाकर्मीदेखि लिएर सबैलाई यो कुरा आभास भइसकेको छ। यसमा पनि हामी खुसी छौँ। अहिलेबाट हामी एउटा नयाँ कुरा थपेका छौँ। त्यो कुरा भनेको अन्तर समूह रोपाइँ प्रतियोगिता। पैसा अन्तबाट पनि प्राप्त हुन्छ होला, अरू कुरा अन्तबाट पनि प्राप्त हुन्छ होला, तर यो सहकारीबाट आत्मीयता, यहाँबाट हामीहरूले जिम्मेवारी हामी डिभाइडेड गर्छौँ, सबैलाई जिम्मेवारी हामी डिभाइडेड गर्छौँ भने काम गर्ने बेलामा मेरो भनेर गर्छौँ भने अधिकार बाँड्ने बेलामा हाम्रो भनेर बाँड्छौँ। यो सहकारीको मूल मन्त्र हो। र मैले एउटा कुरा यहाँ माननीय सभा माननीय सांसद पनि हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि युवाहरूको यो कुरा अवलोकन गर्नुहोस्। यस्ता सहकारीहरूमा युवा प्रतिनिधित्वहरूको एकदम न्यून छ। त्यसमाथि पनि कोभिड-19 ले गर्दा अब विदेशबाट युवाहरू भारती यहाँ आउँदैछन्। ती युवाहरूलाई संरक्षण गर्नको लागि, ती युवाहरूको लागि विशेष खालको कार्यक्रम र प्याकेज बनाएर लानुपर्छ। र हरेक क्षेत्रमा, कृषि क्षेत्रमा, सबै क्षेत्रमा एउटै खालको होइन। यहाँ मैले महानगरको एउटा चिठी पाएको थिएँ। भरतपुर महानगरपालिकाको 10 नम्बर 11 नम्बरमा एउटा पनि कृषि सहकारी छैन, त्यहाँ पनि 9% कृषिमा बजेट छुट्याउनु भनेर चिठी जान्छ। अनि 26-27 नम्बरमा धेरै फाँट छ, त्यहाँ पनि उही 9% भनेर जान्छ। यसरी यो बिमेल हुने खालको क्रियाकलापहरू, बजेटहरू विनियोजन नगरिदिनु होला र काम गर्ने असली किसानहरूलाई र असली सहकारीहरूलाई प्रत्येक वर्ष कृषि महाशाखाबाट र प्रदेशबाट चाहिँ हामीलाई त्यही किसिमको प्रायोरिटी दिनुभयो भने हामी जस्ता युवाहरू अब विदेशको खाडीमा जाँदैनौँ, हाम्रै माटोमा लडीबुडी गर्नको लागि यो एउटा उदाहरण पनि हुनेछ। यो म यहाँ अवगत पनि गराउँछु। र हामीलाई धेरै समस्या भयो, सिँचाइको समस्या भयो, त्यो सँगसँगै अन्य समस्याहरू पनि हामीसँग छन्। तर आज महानगरबाट हामीले कार्यक्रम यहाँ आउँछ भन्ने ठुलो अपेक्षा गरेका थियौँ, विशेष कारणले कार्यक्रम आएन। र मैले यो कुरा प्रदेश सांसदहरूसँग पनि के अनुरोध गर्छु भने गर्न नसकिने कार्यक्रमहरू रातो किताबमा नपारौँ, सकिने मात्रै पारौँ। र आफूले गर्न मात्रै पायो भने दिने, सहकारीहरूले समूहहरूले गर्न चाह्यो भने चाहिँ नमिल्ने र नहुने खालका कार्यक्रमहरू छन् भने ती कार्यक्रमहरूलाई पनि कटौती गर्नुपर्छ, जसले गर्दा हामी जस्ता युवाहरू, यो कृषिमा भविष्य खोजेका युवाहरू भोलि पलायन हुन सक्छौँ। भोलि पलायन भयौँ भने तपाईँहरूले माथि बसेर युवाहरूको लागि जुन बजेट बनाउनुहुन्छ त्यो किसानको दैलामा आउँदैन र किसानको दैलामा नआइकन धान उत्पादनमा वृद्धि हुने त्यो कल्पनै गर्न सकिन्न। आज पनि यहाँनिर लगभग 15 लाख हेक्टरमा हामीले नेपालमा चाहिँ धान उत्पादन हुन्छ भने 63% ठाउँमा अब आकाशबाट पानी पर्यो भने धान रोप्ने, नभए चाहिँ अब बिहानमै धानको बिउहरू चाहिँ बाला हाल्न थालिसकेको हुन्छ। यो परिप्रेक्ष्यमा अब यहाँ बोरिङ गाड्दाखेरि मैले समस्या देखेँ। एउटा बोरिङको मेसिन गाड्न उपकरण लिएर आउँदाखेरि 2.5 लाख 2.5 करोड इन्डियन पैसा पर्छ अरे। अब यहाँ आयो, उसले धसाउन खोज्यो, सबै उसको त लगभग 150-200 वटा धसाउँदो रहेछ, पैसा जति कहाँ गएको छ, विदेश गएको छ। यत्रो नीति निर्माण गर्ने ठाउँमा, यत्रो बजेट छुट्याउने ठाउँमा हुँदा एउटा ज्ञान केन्द्रलाई ल यो मिक्सिङ भयो, अब कहाँ कहाँ सदस्यहरूलाई के, किसानहरूलाई के गर्न पर्यो भने 2 बिघा 3 बिघा भएको ठाउँमा त्यहाँ गएर बोरिङ धसाइदिने काम अब केन्द्रहरूले गरोस्, प्रदेश सरकारले गरोस्। मोटर हाल्ने काममा चाहिँ पहिल्यै प्रतिबद्धता गराएर मोटर तिमीहरूको पैसाले हाल्ने कि नहाल्ने, तिमीहरू हालेनौ भने तिमीहरूको जायज यता हामीले भोलि रोक्का राखिदिन्छौँ भनेर त्यसरी किसानहरूलाई पैसा दिँदा किसान भोको छ, किसानका समस्या छन्। यहाँ मेरो हजुरबाउ बाउहरू 70 वर्ष काम गर्दा नि पेन्सन पाक्दैन किसानबाट। कति सजिलो 100 रुपियाँको चाउचाउ ल्याएर चटपट बस्न बस्छौँ भने साउनी चटपट दिनुहुन्छ भनेर सोध्छन्, तर यहाँ चाहिँ करोडौँ रुपियाँ लगानी गरेर कुखुरा पालेका मान्छेहरूलाई कुखुरे भन्छन्। किसान त्यति साह्रो अपेक्षित छ यहाँ। त्यसैले पनि यो क्षेत्रमा भविष्य सुनिश्चित गर्नको लागि प्रत्येक क्षेत्रबाट सबैजनाले आफ्नो क्षेत्रबाट काम गर्नुपर्छ। मलाई लाग्छ भरतपुर महानगरपालिकाले र महानगरपालिका अन्तर्गत पनि यो 9 नम्बर वडाले र हामी यो त्रिपुरेश्वर कृषि सहकारी परिवारले यो धान उत्पादन वृद्धि गर्ने र राष्ट्रलाई केही हक भए पनि हामीले उत्पादन वृद्धि गर्नको लागि एक हिस्सा भए पनि हामीले इट्टा थप्ने काम गरेका छौँ जस्तो हामीले महसुस गरेका छौँ। र यति भन्दै ढिलो नगरिकन हामीलाई भोक पनि लागेको छ। सबैजनालाई भित्र चिउरा दही सबै हामी तयार गरेका छौँ। यो खाएर मात्रै जाने हो, त्योभन्दा अगाडि हामी दुईटा कार्यक्रम गर्छौँ। त्यो कार्यक्रमसम्म तपाईँहरू सबै रहेर यो फाँटलाई हामीले हरियाली बनाएर यहाँबाट निस्किनेछौँ। र अहिले एउटा समस्या, ज्वलन्त समस्या छ, हामी त रोप्दैछौँ आज, डर लागि लागि तपाईँहरूलाई पनि यदि बिहारमा बिउहरू राख्नु भएको छ भने बरु 2-4 दिन नरोप्नुहोस्। अब सलह किरा अहिले व्यापक रूपमा यहाँ आइसकेको छ, यसले धेरै असर गरेको छ। योबाट हामी बाँच्नुपर्नेछ, हाम्रो बिहारको बिउहरूलाई जोगाउनु पर्नेछ। त्यसैले झुल राखेर भए पनि, प्लास्टिकले ढोकेर भए पनि बिउ जोगाउनु भयो भने 2 दिन पछाडि रोपे पनि केही हुन्न। अघि नाम टिपाउनु भएको भित्र आउनु होला। अब हामी यहाँ हिले दौड प्रतियोगिता सुरु गर्दैछौँ। उपसमितिको साथीहरू पनि भित्र आइदिनु होला। विभिन्न उपसमितिको साथीहरू र सञ्चालक समितिको साथीहरू भित्र आइदिनु होला। त्रिपुरेश्वर कृषि सहकारी संस्था लिमिटेडद्वारा त्यस्तो कुरो हुँदैन है, त्यस्तो तपाईँहरू त्यहाँ लाइनमा बस्नु होला। अब यहाँ सबैलाई एकै ठाउँमा राख्ने हो, त्यसै घोषणा गर्दैछु। र यो नाम घोषणा गरे भन्दा बाहिरको साथीहरू भित्र नगइदिनु होला। यो जुन खराल, बसन्त, अनिता पौडेल, जितमाया मगर, ल अब ल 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 ए अब यो रमाइलो पनि हो यसमा। अब उहाँ प्रथम यताको हुनुभएको विष्णु मेडम सोनु बुइका प्रथम हुनुभएको छ होइन। ल सुशीला पराजुली द्वितीय हुनुभएको छ, उहाँलाई पनि एकचोटि जोरदार ताली बजाउनु। खै सुशीला म्याडम खै यसमा यहीँ बोलाउनु यता भनिरहेको छु यो पछाडिकोमा है। दुर्गा आमा समूह 3 नम्बरमा राख्नु त, ल ल्याउनु अर्को। दुर्गा आमा समूहकोले यता सम्पर्क गर्नुभयो मलाई, यो तपाईँहरू कुन गरामा जाने भन्ने कुरो। दिलकुमारी म्याडम तपाईँले यो आफ्नो आफ्नो समूहको त्यहाँ लर टाँस्दिनु त। अब लगभग सबैलाई बाँडियो होला, कुनै समूह छुट्यो ज्योतिलाई यो उताबाट रोप्दै आउनु है। है हामीले यो कतिको नजिक बसेर रोपेछ कि टाढा बसेर रोपेछ भनेर पनि यहाँ नम्बर छुट्याएका छौँ। ल सबै सातवटै टोलका सातवटै आमा समूहका दिदीबहिनीहरू सातवटै गरामा लाउनु भएको। हल्ला नगरिकन यहाँ अनुशासन, हल्ला गरेको नगरेको सबै मूल्याङ्कन हुन्छ है, ल विचार गर्नु। ल अरू रोप्न इच्छुक हुनुभएको आमा दिदीबहिनीहरू राम्रोसँग रोपाइँ प्रतियोगिता सातवटा समूहले भाग लिनुभएको छ। यहाँ आमा समूह, महिला समूह, दीपशिखा आमा समूह, ज्योति रमाइलो सांस्कृतिक समूह, सबैजना खुसी हुनुहुन्छ। माथि दही चिउरा रेडी छ। अब यो सकेपछि हामी दही चिउरा खान जान्छौँ, त्यसपछि कार्यक्रमलाई समापन गर्छौँ।
सर, हजुरलाई निकै अनुभव छ क्या उहाँ सरलाई चाहिँ? धेरै अनुभव छ जस्तो लाग्यो कि तपाईँहरूलाई। ल ल
हेर्नलाई त्यहीँ त्यहीँ बस्नु होला। असाध्यै राम्रो कृषि सहकारी संस्था लिमिटेडद्वारा आयोजित अन्त भव्य भइरहेको छ। हामीले देखिरहेका छौँ। आधा घन्टामा सबै जग्गा जति हरियाली भइसक्यो, रोपिसकियो। हेर्नुहोस्, अब खाने तयारी गर्दै गर्नुहोला र अन्य भान्सामा रहनुभएको बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई भ्याउनु परेको छ, त्यो अन्तिम गरामा गइदिनु होला। त्यति भ्याएर सबैजना एकैचोटि निस्किने हो। सबैजना ए त्यो गर माथिबाट उताबाट त्यहाँ रहेको बिउहरू छ भने यतापट्टि ल्याएर राखिदिनु होला। त्यो छेउबाट निस्किनु भएको आमा दिदीबहिनीहरूले असाध्यै राम्रो। हामी एक घन्टा नि भएन म्याडम, पूर्ण सहभागी टिमलाई त्रिपुरेश्वर कृषि सहकारी संस्था लिमिटेड हार्दिक आभार प्रकट गर्दछ। र सबै गराहरू हामी एक घन्टा पनि माथि कृपया भान्सामा रहनुहुने साथीहरूले व्यवस्था बिस्तारै मिलाउनु होला। पहिला साना बाबु नानीहरूलाई बिस्तारै बिस्तारै खुवाउने क्रम जारी राख्नु होला। कार्यक्रम सुरुवात गरेको आधी घन्टा पनि भएको छैन, आधी घन्टाभन्दा अलिकति बढी भएको छ, तर हामी सकिसक्यौँ लगभग रोपाइँ अन्तिम चरण छ, विचार गर्नुहोला। उताबाट उता लास्ट उता अन्तिममा रहनु भएको गरिएको अन्तर समूह महिला अन्तर समूह रोपाइँ पनि लगभग लगभग हामी सकिसकेका छौँ, सकिस गराउँदैछौँ। रहेको मुठा बिउहरू खेतमा यसो साइडमा राखिदिनु होला। करिब करिब साह्रै खुसीको कुरा। सबैजनाले क्रमशः हात खुट्टा धुनु होला, त्यसपछि दही चिउरा खानको लागि।
हार्दिक अनुरोध गर्दछु।
अलिकति उता खानु त्यसलाई
अब के गर्ने?
घोषणा गरिदिनको लागि विनोद सरलाई दिनु।
यो कृषि धान रोपाइ तथा रोपाइ महोत्सव भन्ने हामीले मनाउँदै आएका थियौँ। त्यहाँ मध्येमा चाहिँ यो चाहिँ मेरो अलिकति पृथक अनुभव भयो। यहाँभन्दा अगाडि चाहिँ हाम्रो आफैले इनिसिएट गरेर गरेको कार्यक्रमहरू हुन्थे, त्यहाँ पनि हामीले सहभागी गराउँथ्यौँ, यस्तै रमाइलो पनि गर्थ्यौँ, धान पनि रोप्थ्यौँ, केही न केही म्यासेज दिन खोजेका हुन्थ्यौँ। अब यहाँ पनि हामीले धेरै नै यहाँबाट मैले सिक्ने मौका पनि पाएँ। यहाँको जुन एक आपसमा भएको यो सहकारीका सेयर सदस्यहरूको जुन एकजुट छ त्यसलाई चाहिँ मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति राम्रोसँग सबैजना मिलेर सबैले आफ्नै जग्गा हो, यो मेरो आफ्नै खेत हो जस्तो गरेर रोपिदिनु भयो। त्यही भएर प्रतियोगीहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
यता एक ठाउँ बस्नु न, एकजना यहाँ आएर बस्नु।
दौड प्रतियोगिता पनि एकदम राम्रो भएको थियो। अन्तर समूह यो जुन रोपाइ प्रतियोगिता थियो त्यो पनि एकदम सबैले एकदम सरिक आफ्नै जग्गा जसरी जुन रोपिदिनु भयो त्यसको लागि तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। देवकला अधिकारी, भरतपुर 9 चितवन। धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि भन्ने नाराका साथ यस संस्थाद्वारा 17औं राष्ट्रिय धान दिवसको अवसरमा आयोजित हिले दौड प्रतियोगितामा यहाँले उत्कृष्ट प्रदर्शन गरी तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएकोले आगामी दिनहरूमा समेत संस्कृति र परम्परा जगेर्ना गर्ने अभियानमा यहाँको सक्रिय सहभागिताको अपेक्षा गर्दै हार्दिक बधाई तथा शुभकामना पुरस्कारसहित यो प्रमाणपत्र प्रदान गरिएको छ। असार 15 2077। त्यस्तै द्वितीय पुरस्कार जित्न सफल हुनुभएको छ सुशीला पराजुली, भरतपुर 9 चितवन।
द्वितीयको
त्यस्तै प्रथम हुन सफल हुनुभएको छ सोमु विक। उहाँलाई धन्यवाद सहित सबैले तालीले स्वागत गरिदिन अनुरोध गर्दछु।
अलि यता
आज हिलो पनि
प्रथम होइन यो होइन, तपाईँले नभन्ने कि विष्णु म्याडमलाई दिने
होइन, त्यो सक्दिनँ, सकेपछि गरौँ ल, जाँदैनन्, के हुन्न, जानुहुन्न।
सकेपछि गइहाल्छ नि उहाँहरू अनि ल धेरै कष्ट गर्छ। अब त्यही गरौँ होइन, त्यो गरौँ।
त्यसपछि तपाईँले
भव्यताका साथ सफल पारिदिएर हामीलाई निर्णायकको भूमिका निर्वाह गरिदिनु भएकोमा निर्णायक मण्डलका तिनैजनालाई मैले हृदयदेखि नै आभार व्यक्त गर्दछु र अब उहाँहरूलाई पनि हामीले मायाको सानो चिनोको व्यवस्था गरेका छौँ। मायाको चिनो ग्रहण गरिदिनुको लागि आजका संयोजकबाटै आजका यस निर्णायक मण्डलका संयोजक श्री विनोद लामिछानेज्यूलाई मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि निर्णायक मण्डलकी सदस्य श्री कुन्ता शर्माज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनुको लागि आजका यस कार्यक्रमका समापन कार्यक्रमका प्रमुख अतिथि श्री यमलाल कँडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्णायक मण्डलको सदस्य रहेर आफ्नो कार्य निर्वाह गरिदिनु भएकोमा हार्दिक अनुरोध गर्दछु। आजको यस 17औं राष्ट्रिय धान दिवस कार्यक्रमलाई भव्य रूपमा हामीलाई बिहानै 10 बजे नै यहाँ आएर छायाङ्कन गरेर र सहयोग गर्नुहुने चितवन मिडिया प्रालीका अर्जुन चापागाई सरलाई पनि गर्दछु। भाइको नाम के हो? सहयोग गर्नुहुने भाइ प्रितम कार्कीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको ज्यूलाई हार्दिक र अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विजेता श्री दीपशिखा आमा समूह भरतपुर 8 चितवन, उहाँको अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अनुरोध गर्दछु। विष्णु कुमारी रिजाल सचिव, विनोद लामिछाने निर्णायक संयोजक, मान्य कृष्ण भुर्तेल, वेदप्रसाद सापकोटा अध्यक्ष। त्यस्तै गरी सान्त्वना पुरस्कार जित्न सफल हुनुभएको छ श्री जयदुर्गा आमा समूह भरतपुर 8 चितवन। त्यस्तै श्री लोकशान्ति आमा समूह श्री लोकशान्ति महिला समूह भरतपुर 8/9 चितवन। लोकशान्ति महिला समूह प्रमुख
पुरस्कार लिएकाहरूलाई साइन गराउनु है।
दुर्गा आमा समूहको भयो। श्री दुर्गा आमा समूह भरतपुर 9 चितवन। दुर्गा अब तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको श्री ज्योति रमाइलो सांस्कृतिक समूह भरतपुर 8 चितवन, उहाँको अध्यक्ष, यस संस्थाको अध्यक्ष एवं प्रतिनिधि।
जो आए पनि हतार भए पनि यो कार्यक्रम सफल पारेकोमा धन्यवाद।
द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ श्री विशाल महिला समूह भरतपुर 9 चितवन, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब प्रथम को हुनुहुन्छ भनेर तपाईँहरूलाई भनिदिनै नपर्ने भयो। श्री शान्ति महिला विकास समिति भरतपुर 9 चितवन, उहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको सक्रिय सहभागिताको लागि यस सहकारी संस्था तथा भरतपुर महानगरपालिका तपाईँहरूको साथ सहयोगको। ल प्रथम हुन सफल हुनुभएको आमा समूहलाई
समापन कार्यक्रमका सभाध्यक्ष महोदय, आजका यस त्रिपुरेश्वर कृषि सहकारी संस्था लिमिटेडका सभाध्यक्ष श्री वेदप्रसाद सापकोटाज्यूलाई औपचारिक रूपमा कार्यक्रमको समापन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै।
यो भरतपुर महानगरपालिका वडा नम्बर 9 मा राष्ट्रिय धान दिवस मनाउने भन्दाखेरि कता कता अब यो अलिकति हास्यास्पद हुन्छ कि जस्तो पनि पहिला लागेको थियो र हामीले तैपनि अब जिनो तिनो हामीले यो कार्यक्रमलाई निरन्तर दिँदै आउँदा आज यो वर्षबाट हामीले एउटा प्रतियोगिताको खुट्किलो पनि उक्ल्यौँ र यहाँको मान्छेहरूलाई यो सबै तमाम आदरणीय बुवा आमा दिदीबहिनीहरू सबैजनाले यो मिडियाहरू हेर्नेहरूलाई पनि यो सहकारीले सहकार्य गर्यो भने एक दिनको काम पनि एक घन्टा नलाइकन पनि सफल साथ र रमाइलोको साथ सबैलाई खुसी बनाएर गर्न सक्दो रहेछ भन्ने कुराको सन्देश पनि आजबाट सबैलाई जानेछ। यो कुरामा यो त्रिपुरेश्वर कृषि सहकारी संस्था एकदम विश्वास गरेको छ। तपाईहरूले देखाउनु भएको यहाँ विशेष गरी शान्ति महिला विकास समिति, जय दुर्गा आमा समूह, दुर्गा आमा समूह, लोकशान्ति महिला समूह, दीपशिखा आमा समूह, ज्योति रमाइलो सांस्कृतिक समूह, विशाल आमा समूह र अन्य आमा समूहभित्र आबद्ध नभए पनि सहकारीको सदस्य भएको नाताले र नभए पनि यहाँ उपस्थित रहेर यो आजको हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न सहयोग गर्नुभएकोमा सहकारी संस्था लिमिटेडको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। सँगसँगै पुरस्कार भन्ने कुरो सानो ठुलो एकदम ठुलो हो, सानो पनि ठुलो हुन्छ र हामीले यो संस्थाबाट एउटा प्रयास मात्रै गरेका छौँ। आगामी दिनहरूमा हामीले निरन्तर दिनको लागि तपाईँहरूको हौसला चाहिन्छ। संस्थामा निरन्तर हरेक गतिविधिहरू बढ्दैछन्। यो सञ्चालक समिति सही दिशामा छ कि छैन त्यसको मार्गनिर्देशन गर्ने बलियो आधार भनेको हाम्रा साधारण शेयर सदस्यहरू हो। त्यसैले यो असार 15 को दिन र यो त्यसपछि गएर दर खाने दिन मात्रै दिदीबहिनीहरू यहाँ आएर हुँदैन, सधैँभरि यसरी भरियाली बनाइदिनु होला भन्दै दौड प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय हुने र यतापट्टि अन्तर समूह महिला समूह जुन रोपाइँ प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना प्राप्त गर्नुहुने सबैलाई हार्दिक हार्दिक बधाई अनि धन्यवाद दिँदै हामीलाई यो अहोरात्र खटेर हामीसँग रहेर हामीलाई सहयोग गरिदिनु भएकोमा र यो निर्णायकको भूमिका असाध्यै अप्ठ्यारो भूमिका, मान्छेले मात्रै निर्णायक गऱ्यौँ भने अब कसैको अनुहार हेरिएला, कसैको केही होला भनेर हामीले हाम्रो कृषि विकास अधिकृत विनोद सरसित हिजो बेलुकाबाट मैले धेरै अनुरोध गरेको थिएँ। उहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद। यो रूपमा बिहानदेखिबाट 4-5वटा मिडियाहरू हामीसँग आउनुभयो।
त्यसै गरी र बिहानदेखिबाट ड्रोन समेत उडाएर हाम्रो छायाङ्कन गरेर यसको रिपोर्ट सहित हामीलाई राखेर र हामीलाई समेत एउटा यो ऐतिहासिक दस्तावेजको रूपमा दिनको लागि खटिनु भएको चितवन मिडिया प्रणालीका अर्जुन चापागाई लगायत उहाँको टिम सबैलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै यो हामीलाई असार 15 कार्यक्रम तपाईँहरूलाई एक दिन हो, हामी 1 गतेदेखिबाट निदाएकै छैनौँ।